2079 सालको निर्वाचनपछि 32 सिटे माओवादीले 89 सिटे कांग्रेस र 78 सिटे एमालेलाई 1.5 वर्ष फन पनि घुमाइदिन्छ। यसैको रिसको झोकमा बसेका केपी ओली र शेरबहादुर देउवाले एउटा गजबको कदम उठाइदिन्छन् जो कसैले सोचेका थिएनन्। यसले प्रचण्ड मात्र होइन, साना दल र गणतन्त्र पनि खतरामा छ रे। नमस्कार, आज कुरा गर्नेछु नेपालको घटिया राजनीति। यी तीनजनालाई नचिन्ने कोही पनि हुनुहुन्न होला, नाम फोटो मुनि छ। यी तिनैजना हुन् जसले नेपालको राजनीति मात्र होइन, नेपालीको मन, धन, तन पनि उथलपुथल गरेका छन्। अझै विशेष गरी भन्ने हो भने उथलपुथल गर्नमा माहिर छन् प्रचण्ड, अनि भ्रष्टाचार गर्नमा पीएचडी पाएका छन् केपी ओली र शेरबहादुर देउवाले। फेरि यी तिनैजनालाई जसरी भए पनि प्रधानमन्त्री बन्नु छ, ह्याट्रिक नहान्ने त कोही पनि छैनन्। नेपालको नयाँ संविधान 2072 लागू भएको 9 वर्ष हुन लाग्यो। 9 वर्षमा 9वटा राम्रो काम भएको छैन, तर संविधान भने 7 चोटि संशोधन भइसक्यो, अझै पनि हुने कुरा छ रे। अब यतिकैमा एउटा क्वेसन उठ्न सक्छ, समस्या हाम्रो संविधानमा हो कि हाम्रा नेताहरूमा हो? वेल, यसको एन्सर त म एकैछिनमा दिनेछु, सब्सक्राइब गरेर पुरा भिडियो हेर्नुहोला। अहिले नेपालको मुख्य समस्या हो राजनीतिक अस्थिर। यो अहिलेको मात्र समस्या होइन, हामी जन्मेदेखिको हो। नपत्याए बितेको 70 वर्ष हेर्नुहोस्, कुनै पनि प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गर्न सकेको छैन। 2047 सालदेखि 2063 सालसम्म 15वटा सरकार बनेका छन्। 2063देखि अहिलेसम्म फेरि 15वटा सरकार बनिसकेका छन्। अब त यस्तो लाग्छ कि हामी नेपालीको मुख्य उपलब्धि नै राजनीतिक अस्थिर हो। मैले मजा गरे होइन, समयले नै देखाएको छ। फेरि अर्को क्वेसन उठ्छ, यस्तो समस्या हाम्रो देशमा मात्र हो कि अरू देशमा नि छ? तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नुहोला, तपाईले एकैछिनमा थाहा पाउनुहुन्छ। यो प्रतिनिधि सभाको 2074 र 2079 सालको निर्वाचनको परिणाम हो। यदि तपाईले ध्यानसँग हेर्नुभयो भने कुनै पनि पार्टीले न त बहुमत पाएको छ न त दुई तिहाई। अब सरकार बनाउनु छ भने गठबन्धन गर्न एकदमै जरुरी छ। एक्लै मोजमस्ती गर्न पल्केका हाम्रा नेताहरूलाई मिलिजुली काम गर्न भने मन पर्दैन, त्यसैले फेरबदल भइरहन्छ। नपत्याए 2079 सालको निर्वाचन पछिको अवस्था हेरे भइगयो। 2079 सालको चुनाव लड्नका लागि माओवादी र नेपाली कांग्रेसले एउटा गठबन्धन बनाउँछन् भने ओपोजिटमा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी, बाँकी पार्टीहरूले एक्लै चुनाव लड्छन्। चुनाव सकिन्छ, नेपाली कांग्रेस प्रतिनिधि सभामा 89 सिटसहित ठुलो पार्टी हुन्छ भने त्यसपछि दोस्रो ठुलो 78 सहित एमाले अनि तेस्रो ठुलो 32 सिटसहित माओवादी। बाँकी तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। सँगै चुनाव लडेका माओवादी र कांग्रेस सरकार बनाउन खोज्छन्, तर बनाउन भने सक्दैनन्, कारण भागभन्डा मिल्दैन। कांग्रेसले पनि प्रधानमन्त्री खोज्छ अनि माओवादीले पनि। 89 सिटको कांग्रेसले प्रधानमन्त्री त कांग्रेसको हुनुपर्छ भनेपछि माओवादीका अध्यक्ष प्रचण्ड एमालेको ठाउँमा जान्छन् र प्रधानमन्त्री बन्छन्। एमाले नै खुसी थियो, आफूले भनेको मन्त्रालय पाएपछि, राष्ट्रपति पाएपछि, सभामुख पाएपछि अनि 2 वर्षपछि प्रधानमन्त्री पाइहाल्थ्यो। यति भएपछि अरू एमालेलाई के नै चाहियो। तर माओवादीले भने राष्ट्रपति कांग्रेसको बनाउन खोज्यो। कारण सिम्पल छ, एउटै पार्टीको सभामुख र राष्ट्रपति भएपछि अरू पार्टीलाई भने गाह्रो हुनेवाला थियो। कुरो मिलेन, एमाले सरकारबाट बाहिर आयो। फेरि माओवादीले कांग्रेससँग गठबन्धन गर्छ अनि सरकार बनाउँछ। यो गठबन्धन करिब 1 वर्ष चल्छ, फेरि टुटिहाल्छ। यता कांग्रेसले छोड्यो, फेरि माओवादीले एमालेसँग गएर सरकार बनाउँछ। अहिलेसम्म पनि प्रधानमन्त्री माओवादीकै थिए, अरू मन्त्रालय जसको भए पनि। फेरि 2 महिना नबित्दै सरकार ढल्छ, तर इन्ट्रेस्टिङ ढङ्गले। आउँछ असार 15। देशभरका मान्छेहरू दही चिउरा खान र खेत रोप्नमा बिजी थिए, तर त्यही दिनको राति शेरबहादुर देउवा केपी ओलीको घर जान्छन् अनि मिलेर राष्ट्रिय गठबन्धनको सरकार बनाउने निर्णय गर्छन्। प्रचण्डले यी सबै कुरा थाहा पाइसकेका थिए, त्यही भएर उनले सुरुमा केपी ओलीलाई फोन गरेर अब तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, यही गठबन्धनलाई 5 वर्ष चलाउँ भन्दै थिए भने उतापट्टि शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीको अफर दिँदै थिए। एकैचोटि दुईटा खेल खेलिरहेका थिए, तर काम भने कसै पनि खेलले गरेन। केही टाँको मोरो नलागेपछि प्रचण्डले प्रधानमन्त्रीको कुर्सीबाट हात धुनु पर्यो। अहिले कांग्रेस र एमालेको सरकार छ। यो गठबन्धन कति दिन चल्ला त्यो त समयले बताउला। जे भए पनि खेल भने दरै चलेको थियो। अब यो हेर्नुहोस् त, प्रचण्डले 1.5 वर्षमा 5 चोटि विश्वासको मत लिनु परेको छ अनि त्यसको रिजल्ट यस्तो छ। सधैँ एकअर्काको विरोध गरिरहने कांग्रेस र एमाले कसरी दोस्ती भए? यसको सिम्पल एन्सर हो, दुश्मनका साथी दुश्मन। उनीहरूलाई प्रचण्डको खेल मन परिरहेको थिएन, मौका कुरेर बसिरहेका थिए। अनि अर्को कुरा रहेको छ भुटानी शरणार्थी र गृहबन्धुको कुरा। भुटानी शरणार्थीमा कांग्रेसका नेता बालकृष्ण खाँड, शेरबहादुरकी पत्नी आरजु राणा, बेचन झा मुछेका थिए। बालकृष्ण खान त पक्राइ परेका थिए भने अहिले बेचन झा परेका छन्। आरजु राणालाई भने कसैले पनि छुन सकेका छैनन्। अनि एमालेको कुरा गर्ने हो भने केपी ओलीको गृहबन्धु बारम्बार संसदमा उठिरहेको छ, बेला बेला केपी ओलीलाई झस्काइरहन्छ। अनि एमालेका टोपबहादुर रायमाझी पनि भुटानी शरणार्थीको केसमा मुछेका व्यक्ति हुन्। यो त हाइलाइटेड केसहरू हुन्, बाँकी अरू पनि छन्। अनि अर्को रहेको छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेलाई हेर्ने सेक्युरिटी बोर्ड अफ नेपालको अध्यक्ष कसलाई बनाउने भनेर माओवादीका प्रचण्ड र वर्षमान पुन चाहन्छन् कि चिरञ्जीवी चापागाईं बनोस्, अनि केपी ओली र शेरबहादुर देउवा चाहन्छन् सन्तोष नारायण श्रेष्ठ। यो पनि एउटा हुन सक्छ जसले उहाँहरूलाई नजिक ल्याएको। यस्ता धेरै घटनाहरू छन् जसले योचोटि एमाले र कांग्रेसलाई नजिक बनाउन मद्दत गर्यो। फेरि एउटा क्वेसन उठ्छ, यो गठबन्धन कति दिन चल्छ? त्यो त समयले नै भन्ला। एउटा इम्पोर्टेन्ट क्वेसन, किन गठबन्धनको सरकार लामो समय टिक्दैनन् त? पहिलो हो भागबन्डा मिल्नु पर्छ। भन्नुको मतलब कसलाई कति वर्षसम्मको लागि प्रधानमन्त्री बनाउने, कुन मन्त्रालय कसलाई दिने, यी सबै कुरा मिल्नु पर्यो। दोस्रो हो भागबन्डा मात्र मिलेर हुँदैन, भ्रष्टाचारका फाइलहरू लुकाउन मिल्नु पर्यो, आफ्ना मान्छेहरूलाई बचाउन मिल्नु पर्यो। जस्तै केपी ओलीलाई सरकारमा लिनु छ भने गृहबन्धुको कुरा गर्नु भएन, शेरबहादुर देउवालाई लिनु छ भने उनकी पत्नी आर्जु राणालाई भुटानी शरणार्थीको केसले छुनु भएन, माधव नेपाललाई ललिता निवासले छुनु भएन, अनि कृष्ण बहादुर महरालाई सुनकाण्डले छुनु भएन। त्यसैगरी रवि लामिछानेलाई सहकारी काण्ड, पासपोर्ट काण्ड, बहुविवाह काण्ड, नागरिकता काण्डले। यस्ता सबै लुकाउन छुपाउन पाउनु पर्यो, होइन भने सरकार गयो भाडमा, मैले नपाए तँलाई पनि किन दिउँ भनिहाल्छन्। नेपालको कन्टेक्स्टमा यी दुई मुख्य समस्या हुन्, अरू पनि छन्। जस्तै विदेशी नीतिमा असर पर्छ, जसले गर्दा विदेशमा भएका नेपालीले दुःख पाउँछन्। केही समय अगाडि नेपालले 11वटा राजदूतलाई फिर्ता बोलाएको थियो। अनि अर्को रहेको छ डिसिजन मेकिङ प्रोसेस। त्यस्तो डिसिजन जुन चाँडो गर्नुपर्ने हुन्छ त्यसमा ढिलाइ पनि आउन सक्छ। अर्को क्वेसन, पोलिटिकल इन्स्टेबिलिटी हाम्रो देशमा मात्र हो कि अरू देशमा नि छ? जस्तै जापान, सन् 2000 देखि अहिलेसम्म जापानमा 11वटा सरकार फेरबदल भइसके। थाइल्यान्डमा 20 वर्षमा 12वटा सरकार। हाम्रै छिमेकी देश इन्डियाको कुरा गर्ने हो भने सन् 1996 देखि 1998सम्म 3वटा सरकार फेरबदल भएको हो। तर पनि यी देश विकास र धनी छन्, कारण यी देशमा राजनीति राष्ट्र र नीतिको लागि गरिन्छ भने हाम्रो देशमा सत्ताको लागि। अब यिनीहरूको समाधान के हुन सक्छ त? छोटकरीमा हेरौँ है। पहिलो हो, पछिल्लो समय केही सांसदहरूले भने जस्तो प्रधानमन्त्रीलाई डाइरेक्ट निर्वाचनबाट नियुक्ति गर्ने, यो बेस्ट अप्सन हुन सक्छ, तर यसका केही बेफाइदाहरू पनि छन् है। जस्तै अटोक्रेसी, डिक्टेटरसिप पनि हुन सक्छ। यसको पछाडि हामी जनताको नै हात छ, किनभने हामीले कामको बेसिसमा भोट दिँदैनौँ, मेरो पार्टी हो भनेर भोट दिन्छौँ। अनि अर्को उपाय रहेको छ वेस्टर्न कन्ट्री जस्तै टु पार्टी सिस्टम, जुन नेपालको केसमा नेक्स्ट टु इम्पोसिबल हो, तर त्यस्तो सिस्टम राम्रो पनि होइन। यो टपिकलाई लिएर छुट्टै भिडियो बनाउला, तपाईँको विचार के छ कमेन्ट गर्नुहोला। राजनीतिक स्थिर भयो भन्दैमा देश विकास हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। नपत्याए सिरिया हेर्नुहोस्, 21 वर्षदेखि एउटै राष्ट्रपति छन्। युगान्डामा 35 वर्षदेखि। यी देशको हालत यस्तो छ कि हाम्रोभन्दा नि खराब छ। त्यसैले त्यस्तो नेतालाई जिताउनु पर्ने एकदमै जरुरी छ जसले राष्ट्र र नीतिको लागि राजनीति गरोस्, सत्ताको लागि होइन।